मन ढोक ढोक त भएन है?
केही छैन सर, अब अहिले सेकेन्ड निस्किएको होइन, अब अहिले चाहिँ लामो दौडिनु पर्छ म, तर म चाहिँ त्यो भाइ रहेछ नि, भाइ खेलाडी जस्तै छ, भाइले दिइहाल्छ दिन त, तर हाम्रै फर्स्ट हुन्छ।
हजुर ठिक छ सर,
एकदमै तयारीमा छु, एक्साइटेड पनि छु। यहाँ फर्स्ट टाइम आफै सहभागी भइरहेको छु।
ल ठिक छ। हजुर गोर्खादेखि होइन?
होइन, म लमजुङबाट हो।
ए लमजुङ,
मेरो बेस सर।
ल है त, तपाईँ लमजुङदेखि है? ल है त। सुजन सर रारसँग कतिको एक्साइटेड हुनुहुन्छ?
100 इन्टु 400 एकदम।
हाम्रो चिन सर, ल कतिको एक्साइटेड हुनुहुन्छ?
I'm ready to race. एकदम एक्साइटेड हो।
हाम्रो सर चाहिँ अघि फर्स्ट हुनुभएको थियो है, अहिले चाहिँ अब ग्रुपमा हो। ल आज चाहिँ हामी यो राष्ट्रपति रनिङ सिल्डमा जुन हामी ट्र्याकमा रनिङ गराउँछौँ स्टुडेन्टहरूलाई, त्यो ट्र्याक बनाउनको लागि सिक्दैछौँ है। त्यस राम्रो आइडिया आइसक्यो है। र अहिले चाहिँ कर्भ बनाउनको लागि त्यसमा हल्का कन्फ्युज थिएँ म, अहिले चाहिँ एकदम क्लियर कट भइसक्यो म पनि। सोमरस
प्रोटिन।
हाम्रो गोर्खाली सरहरूले चाहिँ एकदम के अरे इकोनोमिक हुनुहुँदो रहेछ है। ल ट्याक्क थोरैले पुर्याइदिनु भएको। हामीले यहाँसम्म हाफ कर्भ बनाइसकेपछि फेरि यहाँ अपोजिट कर्नरदेखि चाहिँ फेरि हाफ कर्नर जोइन गर्नुपर्दो रहेछ है। हजुर एकदम मैले लिइरहेको छु सर, ए गजब।
यो डोरी नापेको आएको छु, यो डोरी बाँधेको के, त्यो ठ्याक्क फितामा के, फिताको डोरी हेर्नु, हेरी यसलाई होइन डोरी बाँधेको डोरी के,
ए अँ यो ल यो दोरी चाहिँ 1.22 मिटरको डिस्टेन्समा छ है।
जतिवटा ट्र्याकमा पनि त्यतिवटा डोरी।
एकदमै एउटा फिल्डमा एउटा ट्र्याक चाहिँ 4 देखि 6 वटा हुँदो रहेछ र हामीले यो जस्ट सिक्नको लागि जम्मा दुईवटा ट्र्याक बनाइरहेछौँ है।
यो आरडी भनेको यो ट्र्याकमा जुन बनाएको छ रेडियसमा 20 घटाएपछि आरडी।
ल बधाई छ सर। सरले हातमा चुना नलागो भन्नुभएको छ, आफूले त चुना लगाइसकिएको छ होइन सर? ल हाम्रो भीमातको सर र के अरे मनाङको सरले चाहिँ व्यापक काम गर्नुभयो है।
मैले पुरै नाप्ने काम चाहिँ
ल ठिक छ सर, ए एकदम ठिक छ सर। हाम्रो सरले धेरै काम गर्नुभएको छ, धनपति सरले, र हाम्रो सरले पनि। हजुर नामै धनपति छ क्या हाम्रो सरको। ल हाम्रो पृथ्वी सर ब्यास नगरपालिकादेखि 7.67 मिटर।
मै भन्नु तपाईँले 200को मिटर भयो कति हुन्थ्यो? त्यति हुन्थ्यो। तपाईँले 100को बनाउनु छ, यसको हाफ लगाउनु होइन सर? होइन भने त्यही हो नि, कहाँ हुन्छ? दुइटै कर्भ घुम्ने हो नि त, 360 डिग्री नै घुम्ने हो हामी त।
कि मैले भने अब त 100 र 100 मिटर मात्र घुम्छ नि त, 100 मिटर त 7 मिटर फरक पर्दैन होला भन्न खोजेको।
यसको आधा हुने भयो। होइन, हुँदैन, त्यही हो। 100मा पनि 7.67 नै हो, 100मा पनि त्यही हो, 200मा पनि त्यही हो, 400 पनि त्यही हो, सबैमा त्यही हो, 360 नै हो हामी घुम्ने। ल यो
ट्र्याक चेन्ज गर्ने हो नि त।
हजुर
ट्र्याक चेन्ज फर्स्ट टाइम नआउने हो।
यहाँ चुना साथी हो,
स्ट्राइकर ल यहाँ सिधो चुन लगाइदियो
यो भयो 67 लाउनु भयो। अब आउनुहोस् सर, त्यो लगाएर ऊ त्यहाँ अड्काउनुहोस् त, ऊ त्यो बिच सेन्टर पोइन्टमा अड्काउनुहोस्। यत्तिकै हाल्दा त यता नै आउनु सक्थ्यो, उता जानु सक्थ्यो, त्यहाँबाट लिने सधैँ यो है। हजुर ल अब यसलाई छोड्नुहोस्, त्यो निकाल्नु फेरि।
फेरि हेर्नु त्यति नै गइदिनु माथि अहिलेको जतिले,
अब यहाँबाट फेरि 67 नाप्नु पऱ्यो, यहीँबाट नाप्नु पऱ्यो।
हो अहिलेको जति ठ्याक्कै
यहीँबाट फेरि थर्ड लेनको लागि
यहाँबाट होला, यहाँबाट निकाल्नु। अब हेरे
यहाँबाट फेरि आउनु, बाहिर नाप्नु।
सबै अब टुपाई टुपाई हो।
टुपाई हो नि, दुईवटा पाइ घुम्ने हो त अनि।
हो हुन त 360 घुमेपछि त टुपाई नै चाहियो।
टुपाई नै हो नि, 360 घुम्ने हो नि त हामी।
7.67
साथीहरू समातम समातम समातम।
7.67 sir, 67 meter.
ल उहाँ सेन्टर जाऊँ, सेन्टर साथी।
अब 400 मिटरको एथलिटले लेन बाउन्डेड भएर दौडिसकेपछि, बाउन्डेड भनेको यहाँ पसिसकेपछि, हिजो मैले भनेको थिएँ 400 मिटरको एथलिटहरू पार्सियल बाउन्डेड हुन्। केही भाग लेनमा दौडिन्छन् र केही भाग फ्री भएर दौडिन्छन्। लेन फ्री भनेको वानमै आउनुपर्छ भन्ने होइन, जता पनि दौड्नु पायो चारवटा लेनमा है। तर वानमा गयो भने फाइदा हुन्छ।
गुरु त्यो स्ट्रेट लाइनबाट त गर्नु पर्दैन, त्यहाँ ट्र्याक चेन्ज गर्ने बेलामा।
र
अब ट्र्याक चेन्ज चाहिँ यहीँ आएर गर्ने नि सर।
अब तपाईँहरूलाई भन्छु म, अब एथलिट, अब तपाईँहरूलाई एउटा टेन्जेन्ट पोइन्ट भन्ने सुन्नु भएको छ? 400 मिटरका खेलाडी चार ठाउँमा छन्। ऊ त्यो कर्भसम्म यहाँबाट स्टार्ट भएर एउटा कर्भ सके, दुईवटा कर्भ सके, हामीले स्टागर दिएको त दुईवटा पाइलाई हो, हिसाबमा पनि दुई पाइ हानेका छौँ भनेपछि पाइ त त्यहाँ गएर सकियो, हाम्रो त्यो स्ट्रेट लाइनमा गएर पाइ सकिन्छ। अब त्यो लेन नम्बर 4 को एथलिट र लेन नम्बर 1 को एथलिट सँगै आउने पोइन्ट बनाउनु पऱ्यो नि त, त्यसलाई भन्छ टेन्जेन्ट पोइन्ट। ल अब मिटर ल्याउनुहोस्। अब हामीले के भनेका छौँ, होइन नि यहीँ हो, यहाँ वास्तवमा भन्ने भने यहाँ एउटा काँटी गाड्नुहोस् 20 सेन्टिमिटरमा, किनकि हामी त 20 सेन्टिमिटर यता हो नि त दौडिने, उहाँ त होइन नि त।
उता होइन सर,
यहाँ ल्याउनुहोस्, यहाँ ल एउटा काँटी लिएर सर्लक्कै घुमाउनुहोस् त, छोडिदिनुहोस् छोडिदिनुहोस् है सर, यता छोडिदिनुहोस् अगाडि, हेर्नुहोस् है उता खुम्च्यो खुम्च्यो, उठाउनुहोस्।
उठाउँदै गर्नु, उठाउँदै गर्नु, उठाउँदै गर्नु,
ल खेलाडी त्यहाँ पुग्नु र त्यहाँको त्यहाँ पुग्नु बराबर डिस्टेन्स हो, हो नि? यहाँ त सकियो क्या, अब कर्भै सकियो त।
Lane change, lane free lane, free lane.
उसलाई दुईवटा पाइ दिएको वेज फिनिस भयो यहाँ आएपछि, अब फ्री भयो यिनीहरू। त्यो घुम्तीमा ओभरटेक गर्नुभन्दा स्ट्रेटमा ओभरटेक गरेको राम्रो हो नि त। उसले 20 मिटरको यो 40 मिटर स्ट्रेट पायो। अब यहाँ एउटा लाइन तानेर ब्रेक लाइन, यसको कलर ग्रिन कलर हुन्छ है, यो हरियो कलरले इन्डिकेट गरिन्छ यसलाई।
भनेपछि त्यो स्टार्टिङ पोइन्टको ठ्याक्कै
भनेपछि त यहाँबाट आएपछि सुन्नु नि सर, यहाँ आइसकेर अर्को त्यहाँबाट यताबाट यता जा भनिरहनु परेन, सिधै दौड, यतैबाट सिधै गए पनि जित्ने भयो नि त।
सिधै जान्छ मजाले, जताबाट गयो नि पायो,
यहाँबाट जाँदा त्यो कर्भमा घुम्न त टाइम लाग्यो नि त। सर भने त्यो ऊ सके फिनिसिङ लाइन त्यो होइन।
लेनमै भाग्नु पर्यो, यहाँसम्म आफ्नो लेनमा आउनु पर्यो है।
हो आफ्नो लेनमा
बल्ल यो लाइन फर इक्जाम्पल सर तपाईँहरू चारजना यहाँ बस्नुहोस्, बाँकी यता आउनुहोस्, एउटा सानो इक्जाम्पल गरिहाल्नु, यता आउनुहोस् त। 200 मिटर मैले के भनेको थिएँ पढाउँदाखेरि, फुल लेन बाउन्डेड हो भने होइन, सुरुदेखि अन्तिमसम्म आफ्नो लेनमा दौडिने भनेको छु।
हो।
400को हकमा मात्रै पार्सियल हो, यहाँसम्म आउने आफ्नो लेनमा, यहाँबाट त्यहाँ पुगेपछि एक ल्याप चाहिँ के भइयो, फ्री भइयो, यहीँबाट फ्री भइयो हो।
400 को लागि बनाइयो। सर एउटा कुरो सोध्नु सर, जस्तै 400 मिटरको रनिङमा त्यहाँबाट स्टार्टिङ हुन्छ नि त, स्टार्टिङ भएर आएर स्टार्टिङ त्यो त्यहाँ नपुग्दै यहीँ चेन्ज गर्न पाइयो कि?
आइयो, त्यही भएर त बनाएको यो, नत्र बनाइपाइन्थेन त।
हो, त्यही भएर टेन्सन लाइन बनाएको तर
तर त्यो जस्तो म यहाँ छु भने म डाइरेक्ट उता जान पाइनँ, अलिकति अलिकति तारपाया भएर जानु पऱ्यो क्या, क्रस भएर लड्न
तर के भन्छ, तर के भन्छ हाम्रो चाहिँ साथीहरूले के भन्छन्, यो जुन
यो क्रस भएपछि त पायो,
सकिन्छ।
यो लाइन छ नि, यो लाइन होइन उहाँ बनाएको छ त्यहाँले, त्यहाँ बनाएपछि एक लाइन पुरा भएपछि त्यहाँ चेन्ज गरे भन्छ त्यहाँले, तर वास्तवमा यो रहेछ त्यहाँ गलत रहेछ।
हो त नि,
200को हिसाबले गरौँ, छोड्नु 200 मान्यौँ हामीले, 200 गरौँ, चार भागै जाउँ भनेको 60को चार भाग कति हुन्छ?
15।
15 मिटरमा डोरी फेरि मिल्दैन यार, यहाँ 100 मान्नु 200को ट्र्याकमा चाहिँ तपाईँहरूले 15 मिटर पर यो डोरी राखेर अनि हामीले यहाँ के गर्ने हो, एउटा आर्कलाई बनाउने हो।
अहिले चाहिँ 7.5 गरौँ न, अलिक अर्को आउला नि त।
अहिले 7.5बाटै गरौँ, तर तपाईँले मान्नुहोस् होला 15 मिटरबाट गरेको मान्नुहोस् है। ल यहाँबाट उता जानुहोस् त,
200 मिटरको ट्र्याकमा 15 होइन सर?
7.5
800मा।
तन्काएर, अब तपाईँले छोडिदिनुहोस्, बिस्तारै तपाईँले छोडिदिनुहोस्। ओके ल, यो बन्यो के आर्क। तर कतिपयले के गर्छ त भन्दा गाउँतिर ए यो लाइन हानिन्छ हो नि भनेर सर यत्तिकै घुमाइदिन्छ, त्यस्तो गर्ने होइन।
एकदम
15 मिटर राखेर हान्नु पर्यो।
15बाट हान्नु पर्यो।
200 मिटरको ट्र्याकमा।
हजुर, किन भन्दा
यस्तो भयो कि मान्छेहरू गरी छिरेछ, अब कोर्मा छिरेछ, अनि छिरेपछि त अनि
यहाँबाट जाने खेलाडी लेन नम्बर 1मा जाने खेलाडी र त्यहाँबाट जाने खेलाडीको डिस्टेन्स 15 मिटर नै हुनुपर्छ भन्ने बुझाइयो। यसलाई घाटा हुनु त भएन त यहाँ बस्नेलाई।
यसको कलर ग्रिनै हो कि अर्को हो?
हजुर, यसको कलर व्हाइट हो, व्हाइट नै हो यसको कलर।
यसको कलर 800 मिटरको लागि चाहिँ व्हाइटले चेन्ज गर्नु ग्रिन
ग्रिन। ब्रेक जोनको सर सुन्नुहोस् है, ब्रेक जोनको colour green, take over zone भनेको ब्याटन जहाँ हामीले एक्सचेन्ज भन्दैन, ब्याटन जहाँ टेक ओभर गरिन्छ, ब्याटन लिने ठाउँको कलर चाहिँ येलो र 100 मिटरको रिलेलाई येलो, 400 मिटरको रिलेलाई ब्लू कलर ब्रेक गरिन्छ।
दुई तिन भयो। होइन, धेरै उ भयो। अब हेल्पर हुन सकिन्छ।
तपाईँहरूले सामान्यतया त्यो कलर पाइन्छ किन्न, केही समस्या छैन। त्यो भएर 8जना 9जना भइदियो भने त सर्लक्क यही लाइनमा, यो आर्क लाइनमा सर्लक्क राख्नु पऱ्यो 12जनालाई, अनि यहीँबाट गो गराइदिनु पऱ्यो। यहीँबाट यिनीहरू लेन नम्बर 1मा जान पाउने भए 800को लागि।
तर घुम्न यता
1500लाई पनि यही हो, 1500लाई उहाँ बनाइन्छ, तर यस्तै यही विधिबाट बनाइन्छ। 1500 7.5 राउन्ड हो 200 मिटर ट्र्याकमा, 7.5 राउन्ड त सम्भव छैन लेनमा दौडिन, यो लेन फ्री हो यहाँबाट।
तर फ्री हुन्छ है सर यो यहाँबाट, यहाँ क्रस गएपछि फ्री भयो।
हजुर सरहरूले को कोले बुझ्नुभयो यो?
800
यहाँबाट 1500 दौडाउने भन्ने बुझेँ।
कहाँ 1500 दौडाइन्छ?
टेन्जेन्ट पोइन्ट भयो भने त्यहाँबाट यताउति गरियो नि त।
यो ब्रेक लाइन हो, यो ब्रेक लाइन कुन इभेन्टको लागि हो त बुझ्नु भएको छ?
800
800 मिटरलाई मात्रै, 1500 लेन फ्री हो क्या। यदि 800 मिटरको खेलाडी पार्सियल बाउन्डेड भएर हामीले लेनमा राखिन्छ भने त्यो खेलाडीले यहाँ आएपछि ब्रेक गर्ने हो।
यो ब्रेक लाइन
तर 800 मिटर खेलाडीले जब यहाँबाटै ब्रेक गर्न दिएपछि 7.67 दिएर भयो भएन, एउटा कर्भ मात्रै दिनुपर्छ, आधा हुने भयो।
6 7लाई आधा बनाउनु पऱ्यो, भएन, हाफ स्ट्राइकर आधा गराउनु पऱ्यो।
ठ्याक्कै त्यसको सिङ्गल पाई, एउटा मात्रै पाई हिसाब गरेर ठ्याक्कै स्टागर कति दिनुभयो, हाफ हाफमा राख्नुपर्ने भयो। र त्यो हाफ गर्दा कसरी गरिन्छ, हाम्रो 1.22 को छ नि, त्यसमा बिचको 40 सेन्टिमिटरमा चाहिँ ग्रिन कलरले चाहिँ स्याड गर्नु पर्यो त्यो लाइनलाई, हाफ स्टागरलाई ठ्याक्कै हाफ गर्नु पर्यो क्या, बुझ्नुभयो?
यस।
भने लेन फ्री भयो, एकैचोटि घन्टा मान्छेको दौडाइदिने हो।
त्यो अघिको नापेको
4 ल्याप, 4 ल्याप, त्यहाँ कुनै लेन फेन यो ब्रेक जोनको आवश्यकता पर्दैन त्यसमा।
800 मिटरलाई
मान्नु अब चारजना मात्रै भयो।
हो, 4जना मात्रै भयो, लेनमा दौडाउनु पर्यो भने के गर्ने, हाफ स्टागर दिने, यहाँबाट लेन फ्री गरिदिने।
चार लाइन
यहाँबाट यता दौडिनु।
त्यहाँ स्टागर भनेको हाफ गरिदिने 7.67
हो, स्टागर हाफ गरिदिने,
7 पोइन्ट त्यो अघिको त्यसको चाहिँ 50%
घुमाइदिने, बस। मैले त्यही गराएँ नि अघि, सेम त्यही हो, बुझ्नुभयो? ल अब 1500मा 800मा क्लियर भयो नि कि डाउट छ अझै?
त्यो मेन कुरो त्यो हामीले जुन बनाइएको थियो नि, त्यो के को लागि के म त्यही बुझिनँ।
त्यो फ्रीको लागि
त्यही जोन चाहिँ
ल्यान्डभन्दा धेरै प्रतियोगी भयो भने
ए मान्छेभन्दा धेरै भयो भने त्यहाँ राखेर कुदाइदिने।
ल आउनु त, बुझ्नुभयो उहाँले?
मान्छेभन्दा होइन, यो
लाइन भन्दा 200 मिटर लागि गर्न पाइयो?
ट्र्याक भन्दा मान्छे धेरै भयो भने त्यसरी गराउनु के
पाइँदैन।
पाइएन नि,
उहाँले सर 200 मिटर होइन क्या गुरु, तपाईँ बुझ्नुभयो 200 मिटर लागि होइन त्यो 800 मिटरको
200लाई होइन त्यो
100 र 200 त बाउन्डेड भयो।
लागि, 800 मिटरको लागि
100 200 400 होइन, त्यो 800
सर, पार्सियल बाउन्डेडको मात्रै हो, फुल बाउन्डेड छ भने पर्दैन त्यो।
स्ट्राइकर दिन्छ नि त 4वटा त।
1500 कहाँबाट दौडाउने हो? ल आउनुहोस्।
ठ्याक्कै त्यसको आधा आधा भाग
ल 15 मिटर जाम त साथी त
अब 1600 हुन्थ्यो भने 8 लाख हुन्थ्यो, त्यहीँबाट स्टार्ट गर्न मिल्थ्यो।
त्यहीँ हुन्थ्यो।
1500 पछि त आधा हुने भयो, 100 मिटर घटाउनु पऱ्यो, 100 मिटर पोइन्ट यो हो होइन। अब अघि हामीले त्यो किल्ला गाडेको छौँ, हेर्नु त, त्यो किल्ला गाडेकोमा सबै स्ट्रेट लाइन तानिदिने।
यहाँबाट
स्ट्रेट लाइन तान्नुहोस् पहिला, सर मिटर लानु। यो हाम्रो ट्र्याकको हाफ सेगमेन्ट भयो, यहाँबाट त्यहाँको पोर्सन 100 मिटर, त्यहाँबाट यहाँको पोर्सन 100 मिटर हो, आधा आधा भयो।
यो रिले कुरो हो, यो
हामीले यदि आवश्यकता अनुसार के गर्न सकिन्थ्यो, होम स्टेजलाई यता पनि बनाउन सकिन्थ्यो र स्टार्ट लाइन यसलाई मान्न सकिन्थ्यो, 1500 यो ब्याक स्टेज हुन्थ्यो।
रिलेको कुरो होइन सर, रिले त पुरै आएकै छैन। 1500 मिटर हो के?
1500 मिटरको
तर अहिले होम स्टेज
दौडमा
स्टार्टिङ पोइन्ट
7 राउन्ड दौडियो 1400 हो।
स्टार्टिङ
जानुहोस् त 7.5 मिटरमा जान पर्ने वास्तवमा कति हो?
15 मिटर
15। तर 100मा 7.5मा गएर अहिले जस्तै फेरि खेलाडीहरू 1500मा उभिने ठाउँ त बनाउनु पऱ्यो नि त। अब यहीँ स्ट्रेट लाइनमै उभ्याइदियो भने ल हेर्नुहोस् है, यहाँबाट जाने खेलाडी र यहाँबाट जाने खेलाडी यसलाई फाइदा भएन।
1500को लागि स्टार्टिङ त्यो
तपाईँहरूको मुभमेन्ट पहिल्यै भयो भने मैले तपाईँलाई डिस्क्वालिफाई गर्नुपर्ने हुन्छ है त। ल
Deepak sir, best of luck.
Okay, silent. On your mark.
अलि अगाडिसम्म पाइयो, घर पाइयो।
ल हेर्नुहोस् है तपाईँहरूले, अनियमार्क भयो,
घोडाले कुर्कुच्चा सर, कुर्कुच्चामा।
होइन ठिक छ।
सरहरू बोलिदिनु भएन। ल सेट।
ल दीपक सर तनहुँले जित्नु।
बधाई छ।
ल बधाई छ सर।
30 सेकेन्डमा 100 मिटर पुरा गर्नुभयो।
लाउनु साथीहरू आउनु।
रिले ल, रिलेको नि टिम बनाऊँ त।
अब तपाईँहरूलाई एउटा रिले टिम बनाएर रिले दौडाएर पनि देखाउनु पर्ने छ। बरु बिस्तारो दौडिनुहोस्, एउटा त्यो सिस्टम चाहिँ सिक्नु पर्छ।
जित्नुपर्छ भन्ने छैन,
छैन त्यही त।
पहिला 100 मिटर रिलेको कुरा गरौँ।
पुरुषहरू छैन।
रिलेमा सधैँ सेटमा दौडिने खेलाडीलाई के भन्छ? First leg, second leg, third leg अनि फाइनल लेग। फाइनल या fourth leg है।
First person, second person भन्छ।
हजुर,
First second, first person, second person,
तर हाम्रो भाषा के हो त?
third आइज।
लेग, लेग भन्छ, लेग। पहिलो खुट्टा कसको हो त भन्ने कुरा के, leg, first leg, second leg. अब यसमा के हुन्छ? टेक ओभर जोन। रिलेको दुईजना खेलाडीले ब्याटन पास गर्ने जोन कति हुन्छ?
20 meter.
पहिला के थियो?
ए हो, 10 हो क्या?
100 मिटरमा 400 मिटरमा एउटै थियो, 20 मिटर थियो। अहिले के छ? 100 मिटरमा 30, 400मा 20 छ। यसलाई के भन्छ?
Finish line.
Scratch line. अब यो अब रिलेको टर्ममा यो फिनिस लाइन होइन यो। अब हामी रिलेमा छौँ, यसको नाम फरक छ। यसको नाम हो स्क्रैच लाइन। यो स्क्रैच लाइनबाट पछाडि 20 मिटर, अगाडि 10 मिटर, 30 मिटर। हामी कहाँ छौँ फेरि? 100को रिलेको कुरा गर्दैछौँ, 400 होइन नि फेरि। ल जानुहोस् त, 90 सेन्टिमिटरको यस्तो खाले हुक बन्छ है। स्ट्यान्डर्डमा 1.10को हुन्छ के अरे, हामी 90कै मानौँ न अहिले है। ल यो के हुन्छ, यहाँसम्म यस्तो खाले हुक हुन्छ। चुना हाल्दा हामीले कसरी हाल्ने हो? येल्लो कलर यसरी नै हाल्ने हो, सेम 5 सेन्टिमिटरको यता, 5 सेन्टिमिटरको यता है त। यसरी यो हुक बनाउने है। यसरी त एउटा कर्भ कतिको हुन्छ? एक पाइ 3 पोइन्ट कति रे?
ए
14।
त्यहाँसम्म 3.83 3.83 सम्म त साथी हो।
लेन नम्बर 2 लाई दिनु परेन। यहाँबाट
केले आयो त्यो?
एकजना साथी 3.83 समातौँ न यार। ल
स्क्रैच लाइन। अब यो भन्छु किन मैले बनाउँछु भने त्यहाँबाट तल 10 मिटर, उता 5 मिटर जानुपर्ने कति हामी? 20 र 10। तर अहिले यो 10 र 5 जानु त ल, यता 5 आयो कि होइन हामी?
अब 10 5 10 5
अघि त्यो के भयो, त्यो त्यसले इनसाइड गर्यो, यसले आउटसाइड गर्यो, क्लोज गर्यो भनेको यो भित्र ब्याटन लिइसक्नु पर्यो।
ब्याटन चेन्ज, ब्याटन
योभन्दा बाहिर गएर पनि लिन पाइएन, योभन्दा बाहिर गएर पनि लिन पाइएन। यो जोन हो, यसलाई के भन्छ? Take over zone. Lane number 1 को पो स्क्रैच लाइन त्यो हो, लेन नम्बर 2 को त्यहीँबाट त मिल्दैन, यो त यत्रो कर्भ छ भनेपछि यसको स्क्रैच लाइन कहाँ हो त?
त्यसो त
यहाँ हो। हाफ स्टागर दियो नि त हामीले, एक पाइ सिङ्गल पाइ। ल आउनुहोस्, त्यहाँबाट अब 10 पछाडि भनेको 200मा 20 पछाडि
ए अँ 10 पछाडि जानु। यहाँनिर 10, त्यहाँ 10 10 10 के हो यति ल्याइदिन्छु।
स्क्रैच लाइन तान्नुहोस्।
ओ कति
कहाँबाट? ट्याक्कै हेरी यहाँबाट 3.83 जानुहोस् त पहिला।
ल आउँछ 3.83।
यहाँबाट होइन नि। अब तपाईँहरू ट्र्याक बाहिर बस्दिनु सबै सजिलो हुन्छ।
त्यो
केही उता बसिदिनुहोस्, केही यता बसिदिनुहोस्, तर ट्र्याकभित्र नबसेर बाहिर बसिदिनुहोस्, तपाईँहरूलाई सजिलो हुन्छ।
डेमै गरौँ सर।
डेमो गर्ने है।
होइन, गेम त होइन, पहिला
छ नि हुक, त्यो इनसाइड हुक, यो पनि इनसाइड हुक, यो दुईटा हुकभित्र जता पनि ब्याटन लिएर जान पायो, यहीँसम्म लिन पायो, यहाँसम्म, तर यहाँ यसरी लिन पाएन
साथीले जितेर आयो भने आफू उहाँ गएर बस्नु पनि पायो।
मजाले।
साथी हारेको अवस्था छ भने
ए तलसम्म लिन जान पायो।
यस्तै ल्याउनु पर्यो। यो 30 मिटर के त खेल्न दिएको, खेला तिमीहरू भनेर दिएको हो कि।
यो
यो के हो त? स्क्रैच लाइन हो।
10 माथि
स्क्रैच लाइनको पछाडि कति? 20, अगाडि 10, 100 मिटर रिले।
20 10। ए तलतिर 20 माथि अगाडि 10।
अब यो लेन 1 को कुरा थियो, लेन 2 को स्क्रैच लाइन यो हो, यो हो होइन, कहाँ छ?
होइन,
यहाँ छ। यहाँबाट 10-20 मिटर पछाडि, 10 मिटर अगाडि यसले पनि खेल्न पायो। त्यसरी नै यसको स्क्र्याच लाइन कहाँ छ? त्यहाँ छ। अब छ इन्ट्रेस्टिङ फेरि तपाईँले यो त यहाँ कुन लेग छ? Second leg. First लेगले यहाँ ल्याएर दियो, यो स्टेसन सेकेन्ड लेग हो। खेलाडी कहाँ बस्छन्?
भित्र आफ्नो उसमा त्यो बाहिर होइन, आफ्नो लेनमा, लेनमा आफ्नो आफ्नो लेनमा यहाँ
आफ्नो लेगमा भित्र बस्छ सर, भित्र हाम्रो भित्र राखेको थियो सर, भित्र ट्र्याकमा बस्छ सर।
अब सुन्नुहोस् है सरहरू,
बस्ने हो। यहाँ 100 मिटरको हकमा चाहिँ ट्र्याकमा बस्ने भयो, 400कोमा चाहिँ परेन।
100 मिटरको खेलाडी, रिलेको खेलाडी स्टार्टमा एउटा त अनुमा गरेर सुरु गर्छ, एउटा त्यहाँ हुन्छ। सेकेन्ड लेग यहीँ आफ्नै पोजिसनमा बस्छ, यहीँ उभिएर बस्छ लेन लेनमा।
100 मिटरकोमा
उहाँबाट सुरु हुने बित्तिकै भाग्नु परेन। तर जुन फोर्थ र फाइनल लेग छ ऊ बाहिर हुन्छ, भित्र बस्नु पाउँदैन, बाहिर
यता भित्र हुन्छ। हाम्रो चाहिँ भित्र राखेको थियो सर।
भित्र राख्नु पाइँदैन, बाहिर
त्यो पनि एउटा पत्ता लगाइयो।
बाहिर बाहिर बाहिर। भित्र किन राखिन्न भन्दा भित्र जजले जजमेन्ट गर्नुपर्ने हुन्छ, फल गर्यो कि गरेन हेर्न पर्ने हुन्छ। जज त भित्र बस्छ नि त, भित्र बसेर हेर्ने हो। खेलाडीलाई बाहिर बक्स बनाइन्छ। कस्तो खालको बक्स बनाइन्छ भन्दा एक लाइनको बक्स बनाइन्छ, त्यहाँ 1 2 3 लेन लेखिन्छ, त्यो बक्सभन्दा बाहिर जानै पाइँदैन खेलाडी। जब दुईजना अम्पायर त्यहाँ उनीहरूलाई खडा बसिरहेको हुन्छ भने यो सेकेन्ड लेग गयो, थर्ड लेगले त्यहाँ रिसिभ गरिसक्यो भनेपछि उहाँ रिसिभ गर्यो भनेपछि ठ्याक्क पठाइदिइहाल्छ। यो रिले हो र रिले पनि कति हो?
हो रिले।
100 मिटरको नाम दिएको, तर दूरी कति हो? 400 हो। 400को नियम के छ?
चारजना त्यहाँबाट ब्रेक हो।
त्यहाँबाट स्टार्ट गर्ने, त्यहाँ पुगेपछि ब्रेक हान्ने, त्यही रुल छ त यहाँ पनि। मान्छे पो फरक हो त, चारजना हो त,
सजिलो सजिलो ठिक। 100 इन्टु 400 पुगेपछि
400ले ब्रेक गर्न पाउँछ, त्योभन्दा तलको ब्रेक गर्नै पाउँदैन, सुतिहाल्यो नि।
पाउँदै पाउँदैन नि। सरहरू आधा उता आधा यता बस्नु पर्छ। यो ट्र्याकलाई खाली गरिदिनु।
यसलाई मलाई कुनै टाइम हुन्छ जस्तो लागेन।
फर्स्ट लेग त स्टार्टर हो रिलेको, उसलाई कुनै जोनको आवश्यकता पर्दैन। सेकेन्ड लेगले फर्स्ट लेगले ल्याएर दिएको ब्याटन रिसिभ गर्छ। त्यसको लागि हामीले टेक ओभर जोन तय गरेर गरियो, त्यो बुझ्नुभयो नि। अब थर्ड लेगले त्यहाँ यहाँ रिसिभ गर्छ, सेकेन्ड लेग यहाँ आउँछ। सेकेन्ड लेगले के गर्छ भनेको हामीले उहाँ 4 गुणा 400 मिटर रिले भनेको 1600 मिटर दूरी पुरा गर्नुपर्ने भयो चारजना खेलाडीले। यो धेरै सिम्पल छ यो। हामीले पहिला के नियम बुझ्नु पर्यो? हामीले 400 मिटर रिलेमा 20 मिटर मात्रै टेक ओभर जोन हुन्छ भन्ने बुझ्नु पर्यो। त्यो 20 मिटर चाहिँ कहाँबाट हुन्छ? स्क्रच लाइन, यही स्क्रच लाइनको अगाडि 10 पछाडि 10। पहिला 20 हुन्थ्यो, तर यसमा कति हुन्छ? 10 हुन्छ। 400 मिटर रिलेमा 20 हुँदैन। अब किन फेरि यसमा 20 भएन भन्नुहुन्छ भने 100 मिटर स्पिडमा आउँछन् खेलाडी, 400 मिटर खेलाडी अन्तिममा थाकेर हल्लिङ गरेर आउँछ, त्यो भएर त्यो त धेरै आवश्यक छैन। अब म 400 मिटरको दौड कसरी दौडाइन्छ हामीले? रिले होइन है, 400को दौड
400को दौड चाहिँ त्यहाँबाट ट्र्याक चेन्ज गर्ने,
इन्डिभिजुअल लेनमा राखिन्छ। अनि त्यहाँ पुगेपछि कर्भ फिनिस हुने बित्तिकै के गरिन्छ? लेन ब्रेक गरिन्छ। भनेपछि यहाँ पनि अब रिलेमा के हुने भयो? फर्स्ट लेगले त्यहाँसम्म जाने भयो, लेन ब्रेक गर्ने भयो, अनि एक ल्याप चाहिँ फ्री भएर लगाउने भयो।
लेन ब्रेक गर्ने, लेन ब्रेक गर्ने भयो, अनि यहाँ चेन्ज गर्ने भयो।
अनि यहाँ आएपछि खेलाडी कहाँ हुन्छन्? यहाँ बक्समा सबै एकै ठाउँमा हुन्छन्। अब यहाँबाट अम्पायरले, ट्र्याक रेफ्रीले हेर्छ कसको टिम अगाडि 400मा त छुट्टिन्छ, अनि पालै पालो छोडिदिन्छ उसले। यी दुईजना सँगै आयो सँगै राखिदिन्छ, भनेको यसरी जोडेर राखिदिन्छ क्या सँगै, उता फर्काएर यसरी पहिला अलिकति अगाडि आएकोलाई यहाँ, पछाडि आएकोलाई यहाँ यसरी जोडेर राखिदिन्छ, अनि सँगै लिएर भाग्ने हो। खेलाडीले ब्याटन दिइसकेपछि खेलाडी कहाँ हो? बाहिर। उता भित्र जान पाइएन। भित्र जाने क्रममा उताबाट आइरहेको खेलाडीसँग क्रास हुनसक्छ, ठोकिन सक्छ। फेरि तपाईँहरू नै खेल्ने हो, ट्राई मात्रै गर्ने, सहयोग गर्ने। ल चारि चौको 16जना हुनुहुन्छ, ल बस्नुहोस् त, चार चारजना टिम बनाउनुहोस् त।
25मा त
ल बाँकी सरहरू एकजना मलाई अम्पायर, एज अ अम्पायर सपोर्ट कसले गर्नुहुन्छ? ल आउनुहोस्, तपाईँ आउनुहोस्, एज अ अम्पायर सपोर्ट गर्ने आउनुहोस्,
400मा पर्नुहुन्छ नि।
आउनुहोस् है, आउनुहोस्।
सर दौडनु न आज sir, दौडनु जस्तो लाग्छ।
As a umpire first leg, lane 1, lane 2, lane 3, lane 4, आफ्नो आफ्नो लेन जानु। फर्स्ट लेग
क्याप्टेन समाउनु नसिकाउनु।
तपाईँ फर्स्ट लेग मात्रै भनेको सर, फर्स्ट लेग मात्रै।
म यहाँ म त होइन
दिपक सर, मन ढोक ढोक त भएन है?
हजुर, केही छैन सर। अब अहिले सेकेन्ड निस्किएको होइन, अब अहिले चाहिँ लामो दौडिनु पर्छ म, तर म चाहिँ त्यो भाइ रहेछन्, भाइ खेलाडी जस्तै छ, भाइले दिइहाल्छ दिन त, तर हाम्रै फर्स्ट हुन्छ।
हजुर,
हाम्रो भुँडी यात्राबाट यात्रा त आएर त्यो बुढाले होइन, तर जे होस् केही होप चाहिँ छ होइन, पेन्सन दिए नि हुन्थ्यो।
ल ठिक छ सर,
एकदमै तयारीमा छु, एक्साइटेड पनि छु। यहाँ फर्स्ट टाइम आफै सहभागी भइरहेको छु।
ल ठिक छ। हजुर गोर्खादेखि होइन?
म लमजुङबाट हो,
ए लमजुङ। हजुर लमजुङको कुन ठाउँदेखि?
मेरो बेस सर।
है त हाम्रो सर चाहिँ नवलपुर होइन हजुर? ल है त हाम्रो सर लमजुङदेखि। ल है त
कहाँ
सुजन सर रारसँग कतिको एक्साइटेड हुनुहुन्छ?
100 इन्टु 400 एकदम।
ल हाम्रो सुजन सर एकदम एक्साइटेड हुनुहुन्छ। ल हाम्रो चिन सर ल कतिको एक्साइटेड हुनुहुन्छ?
I'm ready to race. एकदम एक्साइटेड हो। लक्ष्य जित्ने हो के?
हाम्रो सरलाई पनि बेस्ट अफ लक। हाम्रो सर चाहिँ अघि फर्स्ट हुनुभएको थियो है, अहिले चाहिँ अब ग्रुपमा हो। हाम्रो सर चाहिँ कहाँदेखि रे? प्युठान, अहिले कार्यरत जिल्ला नवलपुरदेखि है।
नवलपुर।
ल यता हाम्रो अर्को सर हुनुहुन्छ लमजुङदेखि। सुरु हुन लाग्यो, सुरु भयो गाइज। ल ल उठ्नु उठ्नु उठ्नु। ल ल ठिक छ ठिक छ। कर्भ सानो हुँदाको बेफाइदा यही हो के, त्यही भएर कर्भ ठुलो हुनुपर्छ के। त्यही त, त्यो बडी ब्यालेन्सै हुन्न।
बडी ब्यालेन्सै भएन, घुम्दै यो ढाडै गयो जस्तो भयो।
त्यही त नि।
त्यो बेन्ड यति सार्प भयो भने खेलाडी पल्टिँदो रहेछ भन्ने बुझ्यो नि त। त्यो भएर स्ट्रेट सेक्सन कम, कर्भ सेक्सन ठुलो बनाउनु कारण चाहिँ त्यही हो।
त्यो यहाँ ढाडै दुखिसक्यो।
त्यो नियमभन्दा 40 मिटरभन्दा प्लस माइनस 5 हुन्छ मैले, त्योभन्दा बाहिर जान पाइन्न भनेको कारण त्यो, त्योभन्दा बाहिर बनायो भने कर्भ बेन्ड सानो हुन्छ अनि घुम्न मिल्दैन।
यस्तो कर्भ खुट्टा त अब यस्तो
यहीँ बुझिदिन्छ मलाई होइन।